दर्शकवृन्द, म्याक्स मनी ट्रान्सफरले विगतमा अझ भनौँ स्थापना कालदेखि नै विभिन्न सामाजिक सेवाहरू गर्दै आइरहेको थियो। पछिल्लो समयमा धुर्मुस सुन्तली फाउन्डेसन अन्तर्गत रहेको मुसहर बस्तीमा गई म्याक्स रेमिटले केही रकम सहयोग गरेको छ। त्यससँग सम्बन्धित एक सामग्री कार्यक्रमको अबको यो प्रस्तुतिमा। पछिल्ला केही वर्ष यता नेपाली युवाहरू वैदेशिक रोजगारीमा जाने सङ्ख्यामा वृद्धि हुँदै गइरहेको छ। युवामा देखिएको वैदेशिक रोजगारीको मोहसँगै विदेशमा कमाएको रकमलाई सुरक्षित रूपमा स्वदेशमा भित्र्याउनको लागि विभिन्न कम्पनीहरूले सेवा दिइरहेका छन्। यस्तै रेमिट्यान्स कम्पनीमध्ये एक संस्थाको नाम हो Max Money Transfer Private Limited.
यसले चाहिँ के भने विदेशमा रहेका नेपालीहरूको पैसालाई सुरक्षित तरिकाले नेपालमा ल्याएर डिस्ट्रिब्युट गर्ने एउटा संस्था हो। सुरक्षित अनि छिटो हैन, त्यसपछि भरपर्दो तरिकाले गाउँघरसम्म कुना कुनासम्म पुर्याउने उद्देश्यले खोलिएको एउटा कम्पनी हो।
यस संस्थाले विगत केही समय अगाडिदेखि नै मलेसियाबाट त्यहाँ कमाएको रकमलाई सुरक्षित किसिमले स्वदेश भित्राउन महत्त्वपूर्ण भूमिका खेल्दै आइरहेको छ।
यही कम्पनीको नामले मलेसियामा एउटा कम्पनी स्थापित छ, विगत 9 वर्षदेखि सेवा दिइरहेछ। त्यसले चाहिँ विभिन्न 17वटा कन्ट्रीमा पैसा पठाउने काम गर्छ र रिसिभिङको काम पनि गर्छ र त्यही अनुरूप अहिले हामी चाहिँ नेपालमा पनि स्थापना गर्दैछौँ।
संस्थाले अबका दिनमा मलेसियाका अतिरिक्त अन्य क्षेत्रबाट पनि सेवा दिने सोच राखेको छ। हालै मात्र नेपालबाट पनि सेवा दिन सुरु गरेको म्याक्स मनी ट्रान्सफरले सुरुवाती समयबाटै विभिन्न प्रकारका सामाजिक सेवामा समेत सहभागिता जनाइरहेको छ।
म चाहिँ विगत 9 वर्षदेखि यो म्याक्स मनी ट्रान्सफर भन्ने चाहिँ मलेसियामा पनि सेम नाम सेम लोगोले स्थापित छ। म चाहिँ त्यहाँ काम गरेको 9 वर्ष भयो र मैले काम गरेको हुनाले हामीले योभन्दा पहिला पनि कैयौँ बिरामीहरूलाई त्यस्तो रेकर्डेड छैन अहिलेसम्म, हामी चाहिँ त्यस्तो रेकर्डेड छैन, तर पनि हामीले चाहिँ योभन्दा पहिला त्यहाँबाट के अरे दुःख पाएका मान्छेहरूलाई पठाउने होस् अथवा चाडबाड आएको बेलामा कुनै प्रमोसनका कुराहरू हुन् होइन, सेयरिङ गर्ने कामहरू चाहिँ हामीले गरि नै राखेको हो होइन। अहिले चाहिँ के भन्दाखेरि यो धुर्मुस सुन्तली फाउन्डेसनलाई चाहिँ अलिकति देखियो, सबैले दिएको देखे, नत्र भने यो काम चाहिँ निरन्तर भइरहेको थियो, पहिल्यैदेखि नै भएको थियो।
यसपटक म्याक्स मनी ट्रान्सफरले महोत्तरीको बर्दिवासमा धुर्मुस सुन्तली फाउन्डेसनले निर्माण गर्दै गरेको मुसहर बस्तीलाई बस्तीमै पुगेर 1,11,111 रुपैयाँ सहयोग प्रदान गरेको छ। सहयोग प्रदान समारोहमा बोल्दै धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष सीताराम कटेल धुर्मुसले म्याक्स मनी ट्रान्सफरले गरेको कार्यलाई प्रशंसा गर्नुभयो।
धन्यवाद बुद्धि भट्टराईज्यू र यो म्याक्स मनी ट्रान्सफरलाई धन्यवाद। यो सामाजिक भावनाले ओतप्रोत भएको मानवीयतासँग जोडिएको सद्भावको परियोजना एकीकृत नमुना मुसहर बस्तीमा आएर चाहिँ सहायता गरिदिनु भएकोमा, फिल्डमै आएर सहायता र प्रत्यक्ष रूपमा मुसहरहरूकै अगाडि चाहिँ जुन उहाँ यहाँको अवस्थालाई नजिकबाट निहाल्दै सहायता गर्नुभएकोमा फेरि पनि फाउन्डेसनको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु।
उहाँले यस्तै कैयन सहयोगी हातहरूले गर्दा नै यो नमुना बस्ती बनाउन सम्भव भएको बताउनुभयो।
यो एउटा राष्ट्रिय एकताको परियोजना हो, राष्ट्रिय सन्देश बोकेको परियोजना हो र एउटा सद्भावको परियोजना हो। र समग्रमा जसरी हामी एकीकृत बस्ती विकासको अभियान अन्तर्गत अथवा एकीकृत बस्ती विकासलाई अगाडि बढ्दै जाँदाखेरि हामी तेस्रो परियोजनासम्म आइपुग्दाखेरि हामीलाई धेरैजना सहयोगी मनहरूले खुलेर साथ र सहयोग गर्नुभएको छ, हृदयदेखि गर्नुभएको छ। किनभने यो एउटा पवित्र अभियान हो, पुण्यको अभियान हो र यो एउटा पुण्यको अभियानमा चाहिँ उहाँहरूको कम्पनी र उहाँ व्यक्तिगत रूपमा चाहिँ सहायता गर्नुभएकोमा विशेष विशेष धन्यवाद।
सोही समारोहमा बोल्दै म्याक्स मनी ट्रान्सफरका कार्यकारी निर्देशक बुद्धिप्रसाद उपाध्यायले धुर्मुस सुन्तली फाउन्डेसनले गरेको सामाजिक कार्यबाट प्रभावित भएर म्याक्स मनी ट्रान्सफरले केही रकम सहयोग गरेको बताउनुभयो।
त्यो गभर्मेन्टले गर्न नसकेको काम गरेर देखाइदिनु भयो। यस्ता मान्छेहरूको जन्माउने यो चाहिँ प्रचार प्रसार होस्, जताततै जाओस्, उहाँको चाहिँ उत्तर उत्तर प्रगति होस्, यो गाउँको प्रगति होस्। अनि धुर्मुसजीको चाहिँ विशेष गरेर के भगवान्ले चाहिँ के उ गरून् भनेदेखि यसभन्दा अगाडि जाँदाखेरि अब अरूहरू योभन्दा ठुल्ठुला, योभन्दा विपन्न परिवारहरू जो छन् उहाँहरूलाई पनि यस्तै के अरे मौका मिलोस्, उहाँहरू अगाडि सर्नुहोस्। र हामी के भन्छौँ भने सम्पूर्ण नेपालीको तर्फबाट हामी चाहिँ तपाईँको साथमा छौँ, हजुर अगाडि बढ्नुहोस्, हामी चाहिँ सधैँ साथ दिनेछौँ।
उहाँले आगामी दिनमा पनि म्याक्स मनी ट्रान्सफरले सामाजिक कार्यलाई अगाडि बढाउँदै जाने बताउनुभयो। धुर्मुस सुन्तली फाउन्डेसनले मुसहर बस्तीमा निर्माण गरेको नमुना बस्ती हेर्दा साँच्चै नै सेवाभावले समर्पित भएको देखिन्छ।
यो रोज्नुको कारण मुख्यतया के हो भने हाम्रो कस्टमरहरू प्रायःजसो सबै तराईवासीहरू छन् है। अनि धुर्मुसजीले अहिले बनाउन लागेको त्यो बस्ती पनि तराईमा पर्यो र त्यहाँमाथि पनि त्यो महोत्तरी जिल्ला हाम्रो चाहिँ एकदमै के भन्दाखेरि धेरै ट्रान्जेक्सन आउने जिल्लामा पर्छ, त्यो मध्येको पर्छ र उहाँ बनाउन लाग्नुभयो। अर्को कुरो के हो भने मैले किन पहल गरेँ भन्ने कुरा भन्नुहुन्छ भनेदेखि धुर्मुसजीसँग जहिले मैले भेटेँ, जहिले हात मिलाएँ, उहाँको हातको ठेला देखेर हैन, अनि गरेको काम आफ्नो घर बेचेर सुरुवात गरेको मान्छे, त्यस्तो मान्छेलाई साथ दिनुपर्छ भन्ने लाग्यो।
म्याक्स मनी ट्रान्सफर पनि यति ठुलो परियोजनामा जोडिन पाउँदा खुसी लागेको म्याक्स मनी ट्रान्सफरका कार्यकारी निर्देशक बुद्धिप्रसाद उपाध्याय बताउनुहुन्छ।
उहाँको सबैभन्दा ठुलो कुरो त के भन्दाखेरि मैले सुनेको, उहाँ यहीँ हुनुहुन्छ, कतिको सत्य हो थाहा छैन, आफ्नै घर बेचेर, आफ्नो घर बास बेचेर अनि सुरु गर्नुभएको अरे हैन। त्यो कुरा चाहिँ सबैभन्दा मलाई मनले छोएको कुरा त्यो हो। अनि मैले फोटोहरूमा देख्थेँ, कहाँ कहाँ देख्थेँ, प्रत्यक्ष त भेट अहिले मात्रै भएको छ यहाँ फिल्डमा, तर पहिला चाहिँ त्यो डोको बोकेको ऊ गरेको उहाँलाई नपुग्दो के थियो हैन। त्यो गरिरहनु भएको हुनाले उहाँ त त्यस्तो गर्नुभएको छैन, हामीले किन नगर्ने? मैले त मात्र के गर्न खोजेको हुँ, यो बस्तीमा एउटा इँटा भयो भने हाम्रो तर्फबाट के अरे जोडियोस् भन्ने ऊ राखेर गरेको मैले त।
उहाँले वैदेशिक रोजगारीमा रहेका युवाहरूले दुःख गरेर कमाएको रकमलाई स्वदेश पठाउने सवालमा आगामी दिनमा अझै गुणस्तरीय सेवा प्रदान गर्दै जाने बताउनुभयो।
हामीले गरि नै रहेका थियौँ। हामीले के भन्दाखेरि अरूसँग पार्टनरसिप भएर म्याक्स मनी ट्रान्सफरले चाहिँ पैसा डिस्ट्रिब्युट गरिरहेको थियो, प्रत्येक जिल्लामा घर घर पठाउने काम गरिरहेको थियो भने अब आइन्दा चाहिँ के भने उहाँ जुन कम्पनीमा पैसा हाल्नुहुन्छ यहाँ पनि त्यही कम्पनीले डिस्ट्रिब्युट गर्छ हैन। र हामीले त्योभन्दा पनि अझै सुरक्षित तरिकाले, किन भन्दा हामीले अर्कालाई बिजनेस दिएर अरू मार्फत गराइरहेको थियौँ भने अहिले चाहिँ हामी के भन्दा आफैले गर्दैछौँ। त्यस कारणले चाहिँ पहिलाभन्दा अझै सुरक्षित, अझै भरपर्दो र अझै फास्ट भएर जान्छ सर्भिस।
यति बेला वैदेशिक रोजगारीमा रहेका बहुसंख्यक युवाहरूले अझै पनि आफ्नो कमाइलाई वैधानिक रूपमा स्वदेश पठाउने गर्दैनन्। अधिकांशले त हुन्डी मार्फत पैसा पठाउने गर्दछन्। हुन्डी मार्फत पैसा पठाउँदा ठगिने जोखिम पनि निकै हुने गर्दछ। त्यसैले पैसा पठाउँदा वैधानिक रूपमै पठाउनु पर्ने हुन्छ। यस्तो सवालमा म्याक्स मनी ट्रान्सफर प्रभावकारी हुन सक्दछ।
सकेसम्म अब त्यो दुःखले कमाएको पैसा हो हैन, सुरक्षित तरिकाले जसले नेपालमा पुर्याइदिन्छ, घर घरमा पुर्याइदिन्छ, त्यसैलाई रोज्नुहोस्। र अर्को कुरा के हो भनेदेखि सबैजना आउँछन् भाइहरू यहाँबाट सुरु सुरुमा जानुहुन्छ, रेमिटान्स कम्पनीमा भन्दा हुन्डीमा चाहिँ धेरै पैसा हुन्छ, अनि त्यो धेरै पैसा देखेर भाइहरू चाहिँ त्यो प्रलोभनमा परेर हुन्डीमा पैसा दिनुहुन्छ, त्यो पैसा अनि डुब्यो, कति गरेर कमाएको पैसा त्यो डुब्यो। अब विदेश जाने भनेको एउटा मात्रै उद्देश्य के हो भने पैसा कमाउनु हो, अनि त्यही पैसा डुबेपछि उहाँहरू अनि त्यहाँ कोही चाहिँ आत्महत्या गर्ने, कोही चाहिँ अब फ्रस्ट्रेट भएर कामै छोडिदिने, जाँड रक्सी खाएर हिँड्ने हैन, टेन्सन बढी भएर त्यो गरिरहनु भएको छ। त्यसो चाहिँ नगर्नुहोस्, दुई पैसा कम भन्दा पनि देशलाई पनि हेर्नु पर्यो।
स्थापना कालदेखि नै व्यवसाय र समाजसेवा दुवै कर्मलाई अगाडि बढाउँदै आइरहेको म्याक्स मनी ट्रान्सफर प्रणालीले आगामी दिनमा आफ्ना सेवालाई अझ प्रभावकारी र द्रुत सेवा दिने सोच राखेको छ। महोत्तरीको मुसहर बस्तीमा गई धुर्मुस सुन्तली फाउन्डेसनलाई म्याक्स मनी ट्रान्सफर प्रणालीले गरेको सहयोग साँच्चै नै अनुकरणीय रहेको छ। केवल व्यापार मात्र गर्ने तर समाजसेवामा कौडी खर्च नगर्नेहरूलाई म्याक्स मनी ट्रान्सफर प्रणालीले साँच्चै नै केही गर्न प्रोत्साहित गरेको छ।